के गर्नु, यो कोरोनाले पनि खतमै बनाएको छ। एउटा स्टुडेन्ट घरमै पढ्न आउँछु भन्थ्यो, आउँदैन फेरि। कतिखेर आउने होला खोइ।
Good morning sir.
Good morning, good morning. हो, आइज आइज।
सर, कहाँ बस्नु?
यता आएर बस।
सर, आज के पढ्ने त?
आज म तँलाई पढाउनु भन्दा पनि फाल्टु प्रश्नहरू सोध्छु, बुझिस्?
फाल्टु प्रश्न?
अँ, फाल्टु प्रश्न भनेको बाहिरको प्रश्न, बुझिस्?
ए, ल ल, सुरु गरौँ न त।
ल सुन, एउटा चौताराको छेउमा ठुलो पिपल रुख थियो अरे। र त्यहाँ एउटा मान्छे जसको एउटा आँखा फुटेको थियो र अर्को मान्छे जसको दुईटा हात खुट्टा भाँचेको थियो र तेस्रो मान्छे जो मान्छे त्यो अन्धो नै थियो। अनि त्यो रुखबाट एउटा आँप झरेछ। अब भन, त्यो तिनवटा मान्छे मध्ये कुन मान्छेले त्यो आँप टिप्यो होला? छिटो भन छिटो।
अनि झन् एउटा आँखा फुटेकोले आँप टिप्यो।
धत्!
ए, मिलेन सर? टिप्यो त आँप सर।
ए बुडबक, पिपलको रुखबाट आँप कहीँबाट झर्छ? यो प्रश्नमा त फेल भइस्। अब सुन अर्को प्रश्न, बुझिस्?
ल ल, अर्को त जान्दैछु म।
ल सुन।
ल, सोध्नु।
एकजना मान्छेले ठुलो हारीमा 20वटा केरा राखेको थियो अरे। र भोलि बिहान उठेर हेर्दाखेरि चारवटा केरा कुहिएको थियो। ल अब त भन, चारवटा केरा कुहिएपछि जम्मा कतिवटा केरा बाँकी रह्यो? छिटो भन छिटो।
सर, 20वटा।
के अरे, 20वटा अरे?
त्यो चारवटा केरा कुहिएपछि त्यो चारवटा केरा चाहिँ के आँप बन्छ?